जय मसीह सबैजनालाई ज्योति सन्तान टिभी च्यानल भिडियोमा तपाईँलाई म स्वागत गर्दछु। यसभन्दा पहिला अनि मलाई हेर्दै हुने, सुन्दै हुनुहुने, मसँग जोडिनु हुने, नजोडिनु भएको नयाँ हुनुहुन्छ भने आज जो हेरेर भिडियो एकदम महत्त्वपूर्ण कुरा तपाईँलाई आज हेरेर 3 करोड नेपाली यसमा पुर्याइदिनु पर्छ। विश्वासीहरूलाई पनि पुगोस्, नेपाली सबैजनालाई पुगोस्। तपाईँले गरेको भिडियो, प्रार्थना गरेको भिडियो तपाईँ प्रार्थना गर्नुपर्छ। तपाईँ र म आज यो नेपालमा धेरै सुशासन भएको छ होइन। आज तपाईँले र मैले आज है नेपालमा आज धेरै बलात्कारी भइसके सानसाना नानी बाबुहरू, नानी एउटा नवजात शिशु भनौँ, अब यो बोल्ने नै अलिअलि बोल्ने 3 वर्षको नानी है, यसरी चाहिँ बलात्कार भएर हत्या भएको छ बारा जिल्लामा। तपाईँहरूलाई थाहा छ होला, विश्वासीहरूलाई थाहा छ कि छैन? विश्वासीहरूलाई थाहा छैन भने सुन्नुहोस्, भिडियो हेर्नुहोस्, हेरिन सधैँ हेर्नु भएको छ कि छैन? आज मात्रै कहिले काहीँ हप्तामा एकचोटि हेर्नुहुन्छ भने त मलाई थाहा छैन। हप्तामा एकचोटि हेरेर चाहिँ यो भिडियोलाई ए यस्ता नहेरे हुन्छ साइड लाउनु भयो कि हेर्नुभएको छ भने तपाईँले एकदम ध्यान सुन्नुहोस् है। तपाईँले मैले सोध्नुपर्ने कुरा, तपाईँलाई मलाई कति माया लाग्यो त नाबालकमाथि बलात्कार भएर हत्या भएको छ। शान्ति सुशासन होइन, उनीहरूको परिवारले शान्ति पाउन् भनिकन हामी तपाईँ र म कहिले साँझ बिहान यसो फुर्सद भएको बेलामा तपाईँले कस्तै अरूको लागि प्रार्थना गर्ने बानी छ कि छैन? अरूलाई जेसुकै होस्, मेरा परिवार ठिक छ, मेरो परिवार राम्रै छ, मेरा नाता गोता रिलेसन आफन्त राम्रै छन्, अरूलाई त को कहाँको बारा जिल्ला कसले पाएको बच्चा हो, कसको नानी हो, बलात्कारी भयो, ल हत्या भयो भनेर यस्तो कुरा आज हाम्रो नेपालमा नराम्रो सुशासन घटना घटे, यसो सुशासन कायम होस्, शान्ति पाओस् नानीले होइन, उसको नानीले शान्ति पाओस्, आत्मालाई। प्रभुले चिनेको थिएन, नचिने पनि अन्जान बच्चा हो होइन, प्रभुले लानु लैसक्नु भयो होइन। ऊ चाहिँ अब 10 वर्षभन्दा माथिको नानी, अब सानो सानो अन्जान नानी त प्रभुकै हुन्, उनले न पाप गर्छन् न झुट बोल्छन् होइन, न उनीहरूले केही गरेका छन्, व्यभिचार हुन्छ, न उनीहरूको केही हुन्छ होइन, नराम्रो काम। अनि त्यस्तो बच्चाहरू त अब केही घटना घटेर गए पनि प्रभुकै ठाउँमा प्रभुले लानुहुन्छ नानीहरूलाई है। नानीहरू 10 वर्ष नानीका नानीहरू अनि अन्जानहरूलाई प्रभुले क्षमा गर्नुहुन्छ, प्रभु राज्यमा लानुहुन्छ नानीहरूलाई। अनि चाहे विश्वास गरोस्, तपाईँको नानी होइन, विश्वासी अन्यहरूलाई के चार्ज चाहिएको, अन्य जाति हो, यिनीहरू विश्वासी होइन, अब यिनीहरूले भन्न सुन्छ, हामीले न ग्रहण गर्छ भन्न भन्नु होला। यो गलत हो हाम्रो सोचाइ। हामीले आफ्नो नानीहरूलाई भन्दा अरूको नानीहरूलाई चाहिँ प्रार्थना गर्ने फोकस गर्नुपर्छ। अरूको नानीहरू पनि हाम्रो नानीहरू जस्तै हो भनेर तपाईँ सम्झिनुहुन्छ भने 2-4 मिनट प्रार्थना गरिदिनुहोस् हात उचालेर साँझ बिहान। म भन्न चाहन्छु, तपाईँलाई आग्रह गर्न चाहन्छु, म पनि प्रार्थना गर्छु, म पनि तपाईँलाई मैले सिकाएको होइन, म पनि साँझ बिहान सकेको प्रार्थना गर्छु। प्रार्थना गर्दै हाम्रो पैसा लाग्दैन, कति बल परो गर्नु पर्दैन, हाम्रो नोकरी जाँदैन, हाम्रो व्यापार जाँदैन, हाम्रो नोकरी जाँदैन, हाम्रो गाई बस्तु जाँदैन, पैसा जाँदैन, हाम्रो केही पनि जाँदैन। साँझ बिहान हामीले खानु पर्ने बेलामा अथवा 1 घन्टा अगाडि तपाईँले त्यो नानीको लागि प्रार्थना गर्छ। सबैजनाले विश्वासीले है, सबैजनाले घरको परिवार फ्यामिलीहरूले, सबै म मण्डलीको सबैजना फ्यामिलीहरूले परिवारहरूले प्रभुलाई चाहिँ प्रार्थना गरिदिनुहोस्। प्रभुको निम्ति, त्यो नानीको निम्ति प्रभुसँग प्रार्थना अनुरोध बिन्ती अन्त बिन्ती गरिदिनुहोस्। अनि अब शान्ति पाओस्, सकेसम्म उनको आमाले पनि प्रभुलाई चिन्न सकोस् र अरू अरू नानी छन् भने प्रभुमा डोराउन सकोस्, उसको जीवनलाई प्रभुलाई हातमा गइसक्यो। अनि जुन चाहिँ आत्मा अनि शरीर संसारमै पत्र पारिदिए, अनि शरीर संसारमा चाहिँ भएको जीवन चाहिँ उसको आमा बाबु घर परिवारले न्याय पाउन सकुन्। न्याय पाएर त नवजात बच्चा र शिशु सानो बच्चालाई त्यसरी होइन, 3 वर्ष कत्रो हुन्छ र अलिक टोट्याङ मोट्याङ बोलेको बोली दोहोरो पनि हुँदैन, त्यसरी चाहिँ हत्या गरेर अनि नेपालमा आज यस्तो भएछ। कानुन मन्त्री पनि कसले हेर्दैन, प्रधानमन्त्री पनि कसले हेर्दैन, अनि कसैले पनि न्याय दिन सकेको छैन। क्षति दिन्छु भनिरहेछन्, उसको नानीको ज्यान गयो, क्षति दिएर मात्रै हुँदैन। तपाईँहरूले चाहिँ म त भन्न चाहन्छु क्षति दिएर मात्रै हुँदैन यो हत्या, यही भन्दछु, मानिस पनि यही भन्दछु, किनभने उसको नानी त उसले क्षति किन चाहियो उसलाई, उसको नानी त गइसक्यो, मारिसक्यो बिना बिना टाइममा अचानक मारिसक्यो होइन। अनि उसको पैसा रुपियाँ त्यो सानो नानीलाई होइन, आमालाई अनि शान्ति शान्ति होस्। अनि त्यो नानीको आत्मा परमेश्वरकोमा हामी प्रार्थना गरौँ है। नानीको आत्मा चाहिँ परमेश्वरको राज्यमा पुगिसकेको छ होइन। अन्जान नानी होइन, न पाप गरेको छ, न लोभ गरेको, न झुट बोलेको छ, न व्यभिचार गरेको छ, सानो नानी।
त्यो नानी 3 वर्ष नानीले, अनि त्यो नानी परमेश्वर राज्यमा पुगिसक्यो। परमेश्वरको राज्यमा उसले ग्रहण गरिसक्यो, पुगिसक्यो। अनि उहाँले देख्नुभयो, नानीलाई सम्हाल्नुभयो। अनि आज संसारमा छैन। त्यो नानी आज उसको आमा बाबु तडपिरहेका छन्, हरेक कुरामा शोकित छन्। अनि सान्त्वना पाउनको लागि तपाईँ हामीले प्रार्थना गरिदिउँ। त्यो नानीको, सानो नानीको, गरिमा नानीको बाबा मम्मीको लागि हामी प्रार्थना गरौँ। 2-4 मिनट भने पनि होइन, सबै मिलेर साँझ बिहान सम्झिदिनु होला। म पनि तपाईँको साथसाथै सहायता म पनि गर्नेछु। अनि उहाँ नानीहरूलाई, आमालाई भनेअनुसार, उहाँले चाहेको अनुसार, उहाँले चित्त बुझ्ने तरिकाले कुन माग राख्नु भएको छ, के माग राख्नु भएको छ उहाँले, हामीलाई थाहा छैन। उहाँको छोरी हो, तर हाम्रो सबै नेपालीको छोरी हो। र पनि उहाँको आफ्नै व्यक्तिगत छोरीलाई उहाँले के माग राख्नु भएको छ, उहाँलाई चाहिँ अँधेरो कोठामा लगेर बलात्कार गरेर त्यो नानीको आँखा निकालेर, जिउरो काटेर है, जिउरो काटेर छोटो बनाएर, चट्टै बनाएर त्यो बच्चाको जिउरो काटेर अन्जान बच्चाले न के गर्नु न के चक्लेट दिएर फकाएर लगेर है, एउटा चक्लेट दिएर फकाएर लगेर चाहिँ कालो कोठारीमा लगेर मारेर अनि बलात्कार गरेर मारेर आज त्यो नानी त्यस्तो नराम्रो अवस्थामा पुगेर अनि आज तलास भइरहेको छ। अनि आज नेपाल देश उठेको छ होइन, सबैजनाहरू रोएका छन्, उसको आमा बाउहरू कति चिन्तामा पिरमा छन्। तपाईँहरू मैले प्रार्थना गरिदिउँ प्रभुको छोरीलाई, त्यो छोरीलाई, त्यसको मम्मीलाई, बाबालाई, अनि परमेश्वरमा न्याय मिल्न सकोस्, संसारमा नि न्याय मिल्न सकोस्, परमेश्वरमा अनि न्याय पाउन सकुन्। उहाँले त्यो व्यक्तिको हृदयमा जुन चाहिँ कानुन सरकारको न्यायलयमा त्यो कुराहरू उहाँको चाहिँ मागहरू पुग्न सकोस्। त्यो सरकारको जुन नेपाल सरकार अहिलेको नयाँ दुई तिहाईको शक्तिशाली सरकारमा लगेर चाहिँ पुग्न सकोस् त्यो नानीको भिडियो है, त्यो नानीको चाहिँ त्यो सुनाइ, अनि त्यो नानीको चाहिँ नानीले आमा बाउले मागिरहेको, तडपिरहेको, आँसु झारेर दुहाई गरिरहेको चाहिँ त्यो कुन के माग राख्नु भएको छ, कस्तो प्रकारको माग राख्नु भएको छ, मलाई थाहा छैन। त्यो माग चाहिँ नानीहरूले चाहिँ है, त्यो माग चाहिँ नानीहरूले चाहिँ अनि न्याय पाउन सकोस्। अनि त्यो आमाले अनि उसको आत्माको शान्ति होस्, त्यो परमेश्वरमा हामी उ गरौँ होइन, नानीलाई राखौँ। अनि त्यो आमा बाउलाई पनि प्रभुमा सान्त्वना मिलोस्। अनि प्रभुलाई चिनेको नचिनेको छन्, चिनेको छैन, जानेको छैनन्, त्यो पनि प्रभुलाई धन्यवाद, तिनीहरूले जान्न सकुन् कुनै समयमा। यी नानीको बाबाले मम्मीले उहाँलाई सान्त्वना दिने परमेश्वर दयालु हुनुहुन्छ। उहाँले उहाँको चोटमा, उहाँको समस्यामा, उहाँको दुखाइमा, पीडामा अनि मलमपट्टि लाउने उहाँ नै परमेश्वर उहाँ नै हुनुहुन्छ। हामीले प्रार्थना गर्ने हो, हामीले केही पनि गर्न सकिन्न। उहाँहरूको लागि यो गर त्यो गर भन्न मिल्दैन। हामी उहाँहरूलाई घरमा गएर उहाँहरूलाई छोएर उहाँहरूलाई प्रार्थना गरेर यो गर भन्नु मिल्दैन। हामीले प्रार्थना गरिदिने हो। म नेपाल हाम्रो चाहिँ विश्वासी परिवार, मण्डली परिवारसँग म अनुरोध गर्दछु, यो कुरा तपाईँले कतिसम्म बढाउन सक्नुहुन्छ, कति प्रार्थना गर्न सक्नुहुन्छ, कतिको चाम छुट्याउनुहुन्छ नानीको लागि, तर कतिको माया लाग्छ अरूको नानीको लागि है। तर अरूको नानीको लागि तपाईँ कतिको प्यासे हुनुहुन्छ है। म भिडियो पठाएको छु तपाईँको अहिले बनाएर, सँगै गर्ने भिडियो। अनि तपाईँले म हेर्छु भिडियोमा कति कमेन्ट गर्नुहुन्छ, कति लाइक गर्नुहुन्छ, कति सेयर गर्नुहुन्छ यो भिडियोबाट। अनि तपाईँले कतिसम्म पुर्याउनुहुन्छ त्यो तपाईँको हातमा छ है, तपाईँको हातमा छ, मेरो हातमा छैन। मैले पुगाउन सक्दिनँ। म त भिडियो बनाउने हो, तर मैले तपाईँले कतिको ठाउँ तपाईँ दयालु हुनुहुन्छ, हृदय कतिको छ, यो सोचमा कतिको चाहिँ नानीलाई चाहिँ सम्झिरहनु भएको छ। त्यो गरिमा नानी 3 वर्षको, बारा जिल्ला, गरिमा चौधरी, बारा जिल्लाको सिमरा पतला कता हो भन्ने त्यतै भनेको सुनेको मैले होइन। अब कहाँ के भइरहेको छ अहिले हाम्रो देशमा कुनै पनि परिस्थिति ठिक छैन। त्यो मात्रै होइन, धेरै कुराहरू घटना घटिरहेको छन् संसारमा। अनि आज तपाईँहरूले मैले प्रार्थना गरिदिउँ शान्ति कायम गर्नलाई प्रभुलाई दुहाई गरिदिउँ है। हामी मिलेर हामीले गऱ्यौँ भने प्रभु सुनाइ हुनसक्छ, उहाँको आमा बाउलाई आत्मालाई शान्ति हुनसक्छ है। हामी प्रार्थना गरौँ। धन्यवाद। सबैले हामीले आज सम्झिन सक्छौँ साँझको बेला होइन, यो नानीको लागि। यो गरिमा चौधरी भनेर नाम आएको छ यहाँ सामाजिक सञ्जालमा। उहाँको आमा बुवालाई शान्ति होस् भनेर म प्रार्थना गर्छु साँझ बिहान। तपाईँ सम्झिनु होला। हुन्छ, यो भिडियोमा म आज बिदा हुन चाहन्छु। सबैलाई जय मसीह।